चालु आर्थिक वर्षको चैत मसान्तसम्मको तथ्याङ्क केलाउँदा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा झण्डै दोब्बरले धान चामल आयात भएको देखिन्छ। सन् 2024 को अक्टोबरमा भारतको संघीय सरकारले कर हटाउँदा सस्तिएको भावमा नेपाली व्यवसायीहरूले चामल आयात गरेको हुन सक्ने अनुमान थियो। नेपाललाई वार्षिक झण्डै 72 लाख मेट्रिक टन धान आवश्यक पर्नेमा सरकारले यस आर्थिक वर्षमा करिब 60 लाख मेट्रिक टन धान उत्पादन हुने प्रक्षेपण सार्वजनिक गरेको थियो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4% भन्दा धेरै हो। आर्थिक वर्ष 2080-81 मा 57,24,234 मेट्रिक टन धान उत्पादन भएकामा आर्थिक वर्ष 2081-82 मा धानको उत्पादन 59,55,476 मेट्रिक टन भएको थियो। यो वर्ष पनि सरकारले धान उत्पादन एवं उत्पादकत्व बढाउन तथा खाद्य सुरक्षामा किसानलाई जागरुक बनाउने योजना अघि बढाएको छ। नेपाल कृषि प्रधान देश भए पनि वर्षेनी ठूलो मात्राको धान चामल आयातले नेपालको श्रमलाई गिज्याइरहेको देखिन्छ। आर्थिक वर्ष 2080-81 मा 14,38,989 हेक्टरमा धान रोपिएकामा आर्थिक वर्ष 2081-82 मा 14,20,636 हेक्टरमा धान रोपाई भएको थियो। धान बाली लगाइएको क्षेत्रफलमा सामान्य कमी आउँदा पनि उत्पादकत्वमा आएको सकारात्मक वृद्धिले धानको कुल उत्पादनमा बढोत्तरी आउने विज्ञहरूको आकलन छ। नेपालमा रासायनिक मल, उन्नत जातको बिउ र समयमा वर्षा हुँदा धान उत्पादन बढेको छ। हामीलाई आवश्यक पर्ने 10 देखि 11 लाख मेट्रिक टन बाहिरैबाट ल्याउनु पर्ने पुरानै अवस्था छ। हाम्रो खाने चक्र चामलमा मात्र धेरै निर्भर छ। चामलसँगै गहुँ, मकै, कोदो, फापर जस्ता खानेकुराको सन्तुलन मिलाउने हो भने आयातमा कमी आउन सक्छ। तुलनात्मक रूपमा नेपालमा कम उत्पादन हुने मसिना र बासनादार चामलप्रति मोह बढ्दै गएको देखिनुले पनि नेपालबाट आयात बढ्दै गएको पाइएको अधिकारीहरू बताउँछन्। यस्तो अवस्थामा हाम्रो दैनिक खानाको सन्तुलन मिलाउने हो कि?